नेताले झुटा कुरा गरेका रहेछन्। राजाले भनिसके सोझा साझा नेपालीलाई ठुल्ठुला झुटा आश्वासन दिए। नयाँ नेपाल कता गयो? नयाँ नेपाल प्रचण्डको कुम्बुरुक बुरुक फ्याएर नयाँ नेपाल भन्थ्यो नि।
होइन, क्यान्टोनमेन्टमा म त जेल जान तयार छु भनिसक्नुभयो त उहाँले
आयोग बनाउन त, आयोग बनाउन, छानबिन गरौँ न, ल मलाई दिनुहोस्। जेल जान तयार हुन्छ भने क्यान्टोनमेन्टको छानबिन गर्न म तयार छु, निःशुल्क गर्छु, एक पैसा पनि लिन्न, गाडी पनि चढ्दिनँ, 5 दिनमा सक्दिन्छु, 5 दिनमा।
क्यान्टोनमेन्टको छानबिन गर्नलाई।
हिम्मत छ दिने? अझ धन्न केपी शर्मा ओलीको छोरो रहन्छन्, नभए छोरो संलग्न भइसक्थ्यो। प्रति नेपाली अहिले 74,000 ऋण रहेछ। यो देशमा हुन्छ के? अपराध हुन्छ। बगरेलाई पूजापाठ गर्न पठाएपछि के हुन्छ? त्यसले त खसी काटिदिन्छ, बगरे काटिदिन्छ। जाग नेपाली हो, नभए रहँदैन यो। केपी शर्मा ओली कृष्णजी थिए, अहिले चाहिँ राक्षसजी भए। यसको मुखमा के कसले के ठेडी ठोकिदिएको छ। चाइनिज दबाब पनि त्यत्तिकै छ, भारतीय दबाब पनि त्यत्तिकै छ। अलिकति सन्तुलन बिग्रो भने हाम्रो देश युक्रेन, अनि मर्छौँ हामी। राम्रो आयो त नयाँ नेपाल स्वर्ग बनाएको, सिङ्गापुर भयो त गाईलाई गोरु भनिदिए पनि भएको छ, गोरुलाई गाई भनिदिए पनि भएको छ।
पौडेल,
देवेन्द्र पौडेल त्यो जति भ्रष्टाचारी कोही पनि छैन यो देशमा। भ्रष्टाचार विरोधीका प्रवचन दिने भइरहेछन् माधव नेपाल। बरु योभन्दा त राजै ठिक धेरै। अब मान्छेले यी नेतालाई त सडक सडकमा कुटेर खेद्छन्। अब जनता जागेनन् भने यो देशमा सल्लाहकार मात्रै 500 रहेछन्। प्रचण्डका छोरी बुहारी जम्मै अरबपति भए।
स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले प्रहरीले यो जुन नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम प्रतिवेदन लिएर आयो, यो प्रतिवेदनको सरसर्ती सार रूप सञ्चार माध्यममा पनि केही कुराहरू सार्वजनिक भएको विषय र यहाँ फेरि कानुनकै अध्यता भएको कारणले गर्दाखेरि के पाउनुभयो, के विषय आयो भने बालकृष्ण खाँडको मोबाइलमा केही भेटिएन भन्ने कुराहरू आयो। फेरि सचिवले के भन्दैछन् भने 1.25 करोड मैले कार्यकक्षमा बुझाएँ भन्दैछन्। अलि अगाडि 6 करोडको कुरा आयो, उहाँको अर्धाङ्गिनीलाई बुझाएको, 2.5 करोड उतातिर आर्जु राणाको कुराहरू पनि आयो। अनेकन कोणबाट टिका टिप्पणी भइरहेको छन्। यो प्रतिवेदनले के ल्यायो, कस्तो खाले ल्यायो, अनुसन्धानमाथि किन मैले यो प्रश्न जोडेको भने केपी शर्मा ओलीले संसदमा उभिएर दोषी हुम्काइदिने, निर्दोष फसाउने षड्यन्त्र भइरहेको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो।
अब यो चाहिँ कस्तो हो भने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर बारम्बार भेटघाट गरेपछि उहाँहरूको बिचमा एउटा सहमति के भयो भने अब जति पक्राउ परे परे, अब योभन्दा ठुला माछा पक्राउ परे भने हामीसँग पनि यो आइपुग्छ, अब यसलाई टालटुल गरेर यो अदालतलाई जिम्मा लगाइदिउँ भन्ने सहमति भयो।
हजुर
यो सहमति यहाँ अहिले मात्रै भएको होइन। ललिता निवासमा त्यतिखेर त केपी शर्मा ओली प्रधानमन्त्री थिए, उनले नै नियुक्ति गरेको के घिमिरे भन्ने तपाईँको प्रमुख आयुक्त थिए।
हजुर
त्यहाँ सहमति यिनीहरूले के गरे भने बाबुराम र माधव नेपाल जसले ललिता निवासको अन्तिम सही गरो यो जग्गा हिनामिनाको, त्यो मान्छेलाई बचाइदिउँ, त्योभन्दा तलका कर्मचारी केही मन्त्रीलाई यो मुद्दा लगाइदिउँ भन्ने सहमति भएर त्यो मुद्दा दर्ता भयो।
हजुर
योभन्दा अगाडि ललिता निवासकै 300 चान्चुन मान्छेलाई ठगी, सरकारी कागज किर्ते, लालमोहर किर्ते, फिल्डबुक किर्तेमा सिआइबीले 2 वर्ष अनुसन्धान गर्यो। त्यो फाइल यसरी नै सिआइबीले सरकारी वकिल कहाँ ल्याएर पेस गरेका थियो। त्यतिखेरका महाधिवक्ता नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाका महाधिवक्ता खम्बबहादुर खातीले यो मुद्दा चल्नु हुँदैन, यो मुद्दा त हाम्रै यी गणतन्त्रका कार्यकर्तालाई लागेको मुद्दा हो, यो गणतन्त्रका कार्यकर्तालाई मुद्दा चलाइयो भने त गणतन्त्र कमजोर हुन्छ भनेर त्यो मुद्दा पनि चलेन। खैर हामीहरूले सर्वोच्च अदालतमा मुद्दा हालिराखेका छौँ।
हजुर
र यो के हो भने यो लुटतन्त्र लुट्ने छ नि, उजागर भयो नि। देशको गृहमन्त्री, देशको गृह सचिव, देशको गृह मन्त्रालयको सुरक्षा सल्लाहकार, देशको उप प्रधानमन्त्री के भन्छ भने ए मैले यति पैसा मन्त्रालयबाट म सचिवको हैसियतले गृहमन्त्रीको कार्यकक्षमै मैले बुझाएँ। अब प्रश्न के उठ्यो भने यो पैसा तपाईँको सिंहदरबारको गेटबाट कसरी छिरो? हामी जाँदाखेरि त पुलिसले जम्मैलाई नाङ्गै झार बाँधेर तपाईँको छानबिन गर्छ भनेपछि तमाम सरकारी गाडी, जो सरकारी गाडी चेकअप हुँदैन, चेक हुँदैन, ती जम्मैको धन्दा के रहेछ भने यिनीहरूका माल उधर, उधरका माल उधर, जम्मै तस्करी र अपराधमा काम गर्दा रहेछन्।
हज कमिटी, हज बनाउन, हज नेपाली मुसलमानलाई हज गर्न तपाईँको साउदी अरब पठाउनलाई बनेका समिति, त्यो हज कमिटीको धन्दा के रहेछ? अनि भुटानी शरणार्थीको हाकिम टेकनाथ रिजाल, जसलाई नेपालको सरकारले प्रति महिना 1 लाख रुपियाँ तलब दिन्छ, त्यसलाई सरकारी गाडी दिन्छ, अनि त्यो सरकारी गाडी र 1 लाख रुपियाँ तलबले नपुगेर 20 लाख त एकमुष्ट आर्थिक सहायता दिएको रहेछ। त्यो मान्छेको धन्दा के रहेछ? देख्नुभयो तपाईँले? अब यो पुस्ता मात्रै बिग्रेन, टोपबहादुरको छोरो हेर्नुहोस् है, कस्ता बनाएको छौँ हामीहरूले आउँदो सन्ततिका लागि। रामबहादुर थापा बादलको छोरो, अनि सुरक्षा सल्लाहकार इन्द्रजित राईको छोरो, के के गर्न खोजेको हामीहरूले? नयाँ नेपाल त गजबको हुँदो रहेछ नि। हिजो धनगढीमा राजाले नयाँ नेपालको अलिकति चर्चा गर्नुभएको छ। नयाँ नेपालमा त गजबको हुँदो रहेछ। विदेशी चाहिँ शरणार्थीलाई ल्याएर तलब भत्ता दिने, त्यो मान्छे ती शरणार्थीलाई अमेरिका पठाउनलाई सहयोगी गर्ने, संविधान सभाको सदस्य त्यो चाहिँ फारम भरिदिने, गृहमा सचिव पैसा लिने गृह मन्त्रालयमा, अनि गृहमन्त्री तपाईँको मन्त्रालयमै पैसा लिने भनेपछि यो कस्तो चाहिँ तपाईँको नयाँ नेपाल आज त? हेर्नुहोस् त, ब्याङ्कमा पैसा राखो ब्याङ्कका कर्मचारीले खाइदिन्छन्। हेर्नुहोस् है, सहकारीमा पैसा राखो इच्छाबहादुर तामाङ जस्ता कम्युनिस्टका कार्यकर्ताले खाइदिन्छन्, सञ्चालकले खाए।
सञ्चालकले खाएर फरार, मेयर धरी लाग्दा रहेछन्,
देखिएको चाहिँ इच्छाबहादुर तामाङ, उसले बनाएको संविधान।
मेयर धरी लागेर खाँदा रहेछन् नि।
हेर्नुहोस् है, त्यो चाहिँ के अरे माधव नेपालले नियुक्ति दिएका इच्छाबहादुर तामाङ। मन्त्री भनो जम्मै दुई नम्बरी धन्दामा संलग्न छ, प्रधानमन्त्री भनो 17,000 मार्छ।
नागरिक कसलाई बेच्न सकिन्छ
अनि वक्तव्यमा के भन्छ भने पेरिस डाँडामा राखेर होइन हामीहरूले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेका छैन भनेर एउटा चाहिँ तपाईँको चाहिँ लिएर वक्तव्य दिन्छ। तर चितवनमा गएर प्रचण्डले के भन्छन्, हामीसित 7,000 मात्रै मान्छे थियौँ, 7,000 पनि घटेका थियौँ, हामीहरूले मान्छे बढाएर 30-32 हजार पुर्यायौँ, 30-32 हजार पुर्याएर प्रमाणीकरण गर्दा 20,000 भए। अब यो 20,000को पैसा लिएर चुनावमा गएपछि पो जनताले हामीहरूलाई भोट दिन्छन्। हेर्नुहोस् त, नयाँ नेपाल कस्तो हुँदो रहेछ। किन चाहिएको रहेछ गणतन्त्र, किन चाहिएको रहेछ सङ्घीयता, किन चाहिएको रहेछ धर्म? त्यति मात्रै होइन, आजको तपाईँको पत्र पत्रिकामा के भन्छ भने, यो म आजको अभियान पत्रिका पढ्दैछु, सार्वजनिक ऋणको दायित्व 21.5 खरब नागो। त्यो अनुसार प्रति नेपाली अहिले 74,000 ऋण रहेछ जन्मिन साथ।
जन्मिन साथ।
मैले कानले आँखा चाहिँ तपाईँको खुल्ला मञ्चमा यिनै नेताले भाषण गरेको सुनेको छु, पञ्चायतले 10,000 ऋण लायो, हामीहरूलाई त टाट पारो, अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, 10,000को ऋणको थैली बोक्नुपर्छ। तिनै नेता सत्तामा आएपछि के भयो? अरूहरूले के भन्छ भने पछिल्लो 10 महिनामा मात्र रु 1 खरब 40 अरब 42 करोड 75 लाख बराबरको ऋण थपिएको छ 10 महिनामा। यो ऋण केपी शर्मा ओली जुन गठबन्धनको यही चाहिँ नेकपाको प्रधानमन्त्री हुँदा यो ऋण 39,000 थियो। अब 46 साल यताको 10,000को ऋणले बनाएका तपाईँको संरचना तपाईँ देख्न सक्नुहुन्छ। कति हस्पिटल बने, कति बिजुलीका आयोजना बने, कति राजमार्ग बने, त्यस पछाडि बनेका देखाइदिनुहोस् त मलाई, देखिने है। यिनीहरूका महल बने, उपराष्ट्रपतिको थानकोटमा तपाईँको हवेली बन्यो, प्रचण्डका तमाम व्यापारी सम्पन्न भए, प्रचण्डका छोरी बुहारी जम्मै अरबपति भए, वामदेव अरबपति भयो, जनता के भए? त्यसैले यो यति कठोर अवस्थामा आयो नि, यो हरेक काण्ड भन्नु न, अहिलेको यो विदेशी लागेको कारणले यो चाहिँ भुटानी शरणार्थी काण्ड, जसले नेपालीलाई बेच्छ त्यसले देश बेच्न राख्छ बाँकी।
हजुर।
कस्ता मान्छेलाई हामीहरूले चाहिँ तपाईँको चाहिँ जनताले मत हालेछौँ। हुँदै हुँदै आज मैसित प्रतिस्पर्धा गर्ने मान्छे प्रकाश मानसिंहको सार्वजनिक अभिव्यक्ति के आयो भने उनको चाक्सीबारीमा घर छ, मेरो घर छैन भनेर काठमाडौँ क्षेत्र नम्बर 1 बाट संसदबाट पाउने तलब भत्तामा घर भाडा पनि हालेर खाँदो रहेछ। आज मात्रै सार्वजनिक भयो यो कुरो। प्रकाशमानले क्षेत्र नम्बर 1 को काठमाडौँबाट
त्यो त सबैले गरेका छन् नि। उहाँ विनोद चौधरीको नाम धरी अब संसार नेपालको एकमात्र अर्बपति 9000 रुपियाँ भाडाको लागि नाम दर्ज गराउनु भयो भनेर आएको।
अब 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 हेर्नु त कहाँ पुग्यो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादीलाई त बधाई दिनु पर्यो नि, कस्ता मान्छे उत्पादन गरेछौँ हामी। यो चाहिँ के हो भने त्यो विनोद चौधरी 9000लाई भाडामा खाने, प्रकाशमान सिंह काठमाडौँमा त्यत्रो चाहिँ तपाईँको ठमेलमा अरबभन्दा खरब पर्ने घर छ, त्यो भाडा खाने। अनि देशका जम्मै नेता पिउनदेखि प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म लुट धन्दामा लागेको छ। गजबको आछ नि नयाँ नेपाल। अनि यो यस्ता जनताले, यस्ता मान्छेलाई भोट हाल्ने जनताले दुःख नपाए कसले दुःख पाउँछ? त्यसको ऋणको त ऋण त्यसले नबोके कसले बोक्छ? हेर्नुहोस् त, देशको कहाली लाग्दो अवस्था छ। कोही युवा तपाईँको 16 वर्ष पुगेपछि म यहाँ बस्दिनँ भन्छ, बसेको मान्छे पनि अब यहाँबाट हिँड्नु पर्यो भन्छ। अस्ति म एक ठाउँ पठाउ चढेको थिएँ, ऊ के भन्छ भने सर मैले फर्स्ट डिभिजनमा तपाईँको एमकम पास गरेँ, फर्स्ट डिभिजनमा, अहिले कुनै रोजगार नपाएर म मोटरसाइकल पठाउ चलाउँछु, अब यहाँ बस्ने कुनै ठाउँ बाँकी नभएको हुनाले विदेश जानका लागि मैले दरखास्त हालेको छु। एमकम पढेको मान्छे, देशको नेता को छ? प्रतिपक्ष दल 8 कक्षावाला, संसदमा को छन्? अहिले बल्ल बल्ल अर्को पार्टी आएको, त्यो पनि 8 कक्षावाला कि 10 कक्षावाला फेला परेछ। यो देशमा हुन्छ के? अपराध हुन्छ। अपराध नै योग्यता भएका देशमा अपराधीलाई तपाईँले भोट हालेर जनताको जनप्रतिनिधि पठाएपछि त्यसले के जान्छ? बगरेलाई पूजापाठ गर्न पठाएपछि के हुन्छ? त्यसले त खसी काटिदिन्छ, बगरे काटिदिन्छ। देख्नुभयो नि त, बालकृष्ण खाँड देख्नुभयो, टोपबहादुर देख्नुभयो, रामबहादुर देख्नुभयो, इन्द्रजित देख्नुभयो। इन्द्रजित पनि संविधान सभाको सदस्य हो, इन्द्रजित राई। दोस्रो पुस्ता पनि यिनीहरूले सिद्ध्याउने भए। भनेपछि अब नेपाली यस्तो अवस्थामा नि हामी चुप लगाएर बस्ने हो भने हामीमा के छ त? बहादुर नेपाली कहाँ हरायो? बहादुर नेपाली थियो नि त। त्यसैले अब त म के भन्छु भने जाग नेपाली हो, नभए रहँदैन यो, रहने कुनै पनि सङ्केत देखिएन।
देशै रहँदैन।
देशै नरहने, दिल्लीले नागरिक बेच्नेले देश बेच्दैन, सिधा छैन। नेपाली नागरिकलाई भुटानी बनाएर किन ल्याएको रहेछ भुटानी शरणार्थी नेपालमा? पैसा कमाउनलाई ल्याएको रहेछ। त्यही कारणले 46 सालमा यी काङ्ग्रेस र कम्युनिस्टले स्वागत गरेर यहाँ भित्र आए। होइन भने भुटानका शरणार्थी हाम्रो देशमा आउँदा हाम्रो सिमाना जोडिएको देश हो र किन छिर्न दिए यिनीहरूले, काङ्ग्रेस र कम्युनिस्टले? यिनीहरूले त गोरखधन्दा रहेछ यिनीहरूको। त्यसैले देश इतिहासको कठिन घडीमा पुग्यो है नेपाली जनता हो। हेर, बरु योभन्दा त राजै ठिक, धेरै धेरै राम्रो हो। अहिले चाहिँ तपाईँको धनगढीमा हिजो मैले हेरेँ, यति बढी सङ्ख्यामा राजाप्रति मान्छेको आकर्षण बढेर सडक सडकमा राजाको पक्षमा मान्छे आए।
त्यसले दिएको सङ्केत के हो?
त्यसले दिएको सङ्केत त यो व्यवस्थाको विरोध हो। अब मान्छेले यी नेतालाई त सडक सडकमा कुटेर खेद्छन्। अब हेर्नुहोस् त कस्ता मान्छे, हामीहरूले कस्ता मान्छेलाई नेता बनाएछौँ। यो शेरबहादुर देउपा किन बोल्दैन अहिलेसम्म? यसको मुखमा के कसले के ठेडी ठोकिदिएको छ? त्यसैले देश इतिहासको कठिन घडीमा गयो। अब अमेरिकन दबाब बढी छ अरे, चाइनिज दबाब पनि त्यत्तिकै छ, भारतीय दबाब पनि त्यत्तिकै छ। अलिकति सन्तुलन बिग्रो भने हाम्रो देश युक्रेन, अनि मर्छौँ हामी। राम्रो आयो त नयाँ नेपाल स्वर्ग बनाएको, सिङ्गापुर भयो त।
होइन, त्यो त हिजो राजाले बोलेकै लाइनमा बोल्नुभयो नि यहाँले, सोझा जनता मूर्ख भन्दै झुक्क्याएर स्वार्थ सिद्धिको प्रपञ्च भयो।
अब के भयो त? सिङ्गापुर बनाइदिन्छु सोझा जनतालाई, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछौ, शिक्षा निशुल्क हुन्छ, संविधान सभा भएपछि त स्वर्ग हुन्छ। यही गणतन्त्र मात्रै बाँकी थियो संविधान सभा आएपछि। के पाए त जनताले? सिङ्गापुर पाए, स्विजरल्यान्ड पाए, शिक्षा स्वास्थ्य निशुल्क भयो, भ्रष्टाचार चाहिँ निःशुल्क भयो। हरेक मान्छे गैर कानुनी धन्दामा बाहेक कोही मान्छे संलग्न छैन। हिजो एउटा मैले एकजना न्यायाधीशको अन्तर्वार्ता सुने, जो भक्तपुर जिल्ला अदालतका के समथिङ भट्टराई रहेछन्, श्रीकृष्ण भट्टराई।
श्रीकृष्ण भट्टराई।
तिनी के भन्छन्, 63 सालमा न्यायाधीश नियुक्ति हुँदा राति 12 बजे एउटा डिएसपीले फोन गर्यो अरे, हजुर मैले एउटा अपराधमा अनुसन्धान गरेर रामधुलाई गरेको मान्छे पुनरावेदन अदालतमा न्यायाधीश नियुक्ति भयो, हजुर अब मेरो जागिर जाने हो। अदालत कहाँ पुर्यायौँ हामीहरूले? अदालत न्यायाधीश नियुक्ति भएपछि पार्टी अफिसमा तपाईँको शपथ खान जान्छ। अहिले जे जसले जे गरिदिए भएको छ, गाईलाई गोरु भनिदिए पनि भएको छ, गोरुलाई गाई भनिदिए पनि भएको छ। यस्तो व्यतिथि छ। अब एक दिन यस्तो विस्फोटक रूपमा आउँछ नि यो। त्यसैले म त भन्छु, अब जनता जागेनन् भने, श्रीलङ्काको मोडलमा आएनन् भने तपाईँ हामी नेपाली बन्न पाउँदैनौँ। ठिक्क अब नागरिकता विधेयक पेश गरेर ठिक्क पारेको छ शेरबहादुर उसले, प्रचण्डले। रामचन्द्र पौडेल उहाँ हातमा छाप लिएर बसेका छ। देशको हितमा, नागरिकको हितमा, भ्रष्टाचारको विरुद्धमा कोही बोल्न तयार छ छैन। बुद्धिजीवी यो अहिले इकोनोमिक्स होला नि नेपालमा जम्मै बुद्धिजीवीहरू। यो वैदेशिक ऋण यत्रो बढेर ऋण लागेको के हो बोल्नु परेन तिनीहरूले। युनिभर्सिटीमा त तपाईँको इकोनोमिक्स अर्थशास्त्र विभागै होला, किन बोल्दैन?
सरकारको राष्ट्रपतिको आर्थिक सल्लाहकार छन् नि,
यो देशमा सल्लाहकार मात्रै 500 रहेछन्, राष्ट्रपतिको किन सल्लाहकार चाहियो? उसको सल्लाहकार प्रधानमन्त्री हो। त्यहाँ 30 जनालाई आएर भातले पैसा गएको छ तपाईँ हाम्रो, त्यसै ऋण यसरी बढाएको छ। 886 सम्झौता भइगए। यिनीहरूका कति आयोग, कति सल्लाहकार, कति मन्त्री, एउटा मन्त्रीका 5 जना सल्लाहकार छन्। सल्लाहकारको धन्दा के रहेछ? गृहमन्त्रीको सुरक्षा सल्लाहकारको धन्दा नक्कली भुटानी शरणार्थीलाई विदेश पठाउने। अनि राष्ट्रपतिको सल्लाहकारको धन्दा के होला? प्रधानमन्त्रीको सल्लाहकारको धन्दा के होला? मन्त्रीको सल्लाहकारको धन्दा के होला? प्रदेशको सल्लाहकारको धन्दा के होला? किन पहिलो त
सल्लाहकार त उनीहरूले नियुक्त गरेका भए। यहाँ त सङ्घीय संसदको पछिल्लो एक वर्ष 6 महिना जुन अधिवेशन सक्यो, 35 करोड बढी खर्च भएछ। अहिले सरकारले नीति तथा कार्यक्रम संसदमा छलफलका लागि ल्याएको छ। त्यहाँ एमालेका केपी शर्मा ओलीले उभिएर यो खबरदार, यो पारित नगर्नुहोस् भन्ने अभिव्यक्ति दिनुभयो। त्यति बेला सबैले ताली पड्काए। हिजो त्यहाँ छलफलका क्रममा अन्य रहँदाखेरि त्यो अन्तिम प्रहरमा पुग्दा त जम्मा 32 जना सांसद पो रहेछन्।
हो, कसैलाई विश्वासै छैन, जम्मै लुट्न हिँडेका छन्। टोपबहादुरको जस्तो, रामबहादुर थापा बादल जस्तो आफू मात्रै हिँड्यो भने त छोरालाई पनि लिएर हिँड्दा रहेछन्। संसदमा बसेर त लुट्न पाइँदैन, हरेकले लुट्नु पर्यो नि त। कसैले सिक्किम बनाउनेतिर गर्नु पर्यो, कसैले भुटानी शरणार्थी बनाउनु पर्यो, कसैले ललिता निवास खानु पर्यो, अर्को कसैले बुढ चाहिँ तपाईँको ऊ खानु पर्यो, तपाईँको वाइट बडी खानु पर्यो, कसैले धरान सर्दुको जग्गा खानु पर्यो। जम्मै माननीय र अर्थात् यी राजनीतिक जति जम्मैले ठगी धन्दा, लुट धन्दामा हिँड्या। त्यहाँ छलफल गरेर के हुन्छ, पैसा त आउँदैन। त्यसैले त्यो जुन संसदको गतिविधिले पनि के देख्नुहुन्छ भने यो प्रणाली असफल भयो है, संविधान असफल भयो, नेताले झुटा कुरा गरेका रहेछन्। राजाले भनिसके सोझा साझा नेपालीलाई ठुल्ठुला झुटा आश्वासन दिए। नयाँ नेपाल कता गयो? नयाँ नेपाल प्रचण्डको कुम्बुरुक बुरुकु फ्याएर नयाँ नेपाल भन्थ्यो नि, अनि क्यान्टोन्मेन्ट कहाँ गयो?
होइन, क्यान्टोनमेन्टमा म त जेल जान तयार छु भनिसक्नुभयो त उहाँले,
आयोग बनाउन त, आयोग बनाउन, छानबिन गरौँ न, ल मलाई दिनुहोस्। जेल जान तयार हुन्छ भने क्यान्टोनमेन्टको छानबिन गर्न म तयार छु, निःशुल्क गर्छु, एक पैसा पनि लिन्न, गाडी पनि चढ्दिनँ, 5 दिनमा सक्दिन्छु, 5 दिनमा।
क्यान्टोनमेन्टको छानबिन गर्नलाई।
हिम्मत छ दिने? लोकमानले क्यान्टोनमेन्टको फाइल खोल्छु भन्दा जागिर गयो लोकमानको। अनि अहिले आएर हुँकार गर्ने संसदमा जेल बस्न तयार छु, अनुसन्धान गर पहिले, आयोगलाई भन अनुसन्धान गरिदेऊ, विज्ञलाई एउटा छानबिन समिति बनाऊ, 5 जनाको, तयार छौ?
यो छानबिनकै पार्टमा केपी शर्मा ओली पनि के भन्नुहुन्छ भने ललिता निवास काण्ड, ओम्नी, वाइट बडी लगायत छानबिन गर्न कसले रोकेका छ भन्दै हुनुहुन्थ्यो संसदमा।
तिमी प्रधानमन्त्री हुँदा कसले रोको? अर्कालाई कुरो छोडिदेऊ न। कति भए केपी शर्मा ओली प्रधानमन्त्री, कसले रोको त्यतिखेर? ललिता निवास त तिमी प्रधानमन्त्री भएका बेलामा त दर्ता भएको। अनि आफूले आफूले गर्ने मौका पाएका बेला नगर्ने, हामीले त मौका पाएका छैनौँ नि, मौका पाएका बेला अनि गरेर देखाउँला। अनि मौका पाएका बेला नगर्ने, अनि मौका गुमेपछि अनि अनि ठुल्ठुला कुरा गर्ने, जम्मैले भाग खाएको छ। ललिता निवासमा माधव नेपालले सही गर्नु भनेको केपी शर्मा ओलीले सही गर्नु होइन, ऊ अध्यक्ष थिएन पार्टीको। त्यसैले सत्तामा पुगेको बेला काम नगर्ने, भ्रष्टाचार गर्ने, अनि प्रश्न उठायो नि त चिया बगानको पनि छानबिन गर्नु पर्यो होला नि त। त्यो चाहिँ केपी शर्मा ओलीले किन उच्चारण गर्दैन? झापाको हदबन्दी छुट दिएको चिया बगानको जग्गा सस्तोमा सट्टा राखेर घडेरी बेच्ने भने ऐन कसले पास गर्यो? त्यो चाहिँ किन छानबिन हुँदैन? अनि धरानको सर्दुको जग्गा चाहिँ किन छानबिन हुँदैन? अनि सगरमाथाको जग्गा दर्ता गरेर खाएको चाहिँ किन छानबिन हुँदैन? जम्मै छानबिन गरौँ नि त। ल आयोग त भनेको छ बारम्बार, प्रचण्डले पनि किन भन्दैन त? ल 46 साल यतै भनौँ न त, 46 साल यताका जम्मै उच्च ओहदा र राजनीतिको सम्पत्ति छानबिन गर्छौँ भन्नु प्रचण्डले
उहाँ नीति कार्यक्रममा लिएर आएका छन्।
लिएर आएको। पहिले आयोग बनाउन त ल, पहिले आफै नगर्ने अनि गर्छु कि गर्छु भन्ने, यसले चोरले चोर खोज्न हिँडे जस्तै हो यो। सबभन्दा बढी चोर कि चोर भनेर चोर कसले खोज्न जान्छ नि त्यही चोरले खोज्न जान्छ। अनि दुनियाँलाई कन्फ्युज के हुन्छ भने हो यो त निर्दोष भएर त, यसले त भ्रष्टाचार गर, म त मै जेल जान्छु भनौँ, क्यान्टोन्मेन्ट खाएको छैन, त्यो पनि उही सिधा सिधा नेपाली जनतालाई बेकुफ बनाएको होइन। अहिले जनता के भन्छ, ओहो जेल जान्छु भनौँ, कारबाही गरेपछि नै जेल जान पाइन्छ, कारबाही गर्ने कोही पनि छैन। अनि जेल जान्छु जेल जान्छु भन्ने, अनि केपी शर्मा ओली जम्मै छानबिन गर न, छानबिन संसदीय समिति बनाऊ, छानबिन गर्नु पर्यो नि।
यो अहिले नक्कली शरणार्थी प्रकरणमा शेरबहादुर देउवा चुइक्क शब्द बोल्दैनन्। केपी शर्मा ओली कहिले 400 त पठाइसके नक्कली भन्छन्, कहिले 975 जनासँग पैसा उठाइयो भन्छन्, कहिले यो त आगो तिमीहरूले छोप्न खोजौला, आगो छोपौला, तर यो भयावह हुँदैछ, यो त धुवाँ हो, यो मुस्लो बन्दैछ पनि भन्छन्।
सही कुरो, सही त उनलाई थाहा छ नि त।
के हो यो विषय?
उनलाई थाहा के छ भने कसरी भुटानी पठाएको त उनकै सबभन्दा प्रिय पात्र रहेछ नि त टोपबहादुर, उनको छोरो पनि रहेछ। अझ धन्न केपी शर्मा ओलीको छोरो रहन्छन्, नभए छोरो संलग्न भइसक्दो
कहाँ त्यो पिएको समेत संलग्नता भन्ने कोणबाट सामाजिक सञ्जालमा आक्षेप छन्।
हो, आएको छ, त्यो पनि कारवाही हुँदैन। त्यसैले म के भन्छु भने यो मान्छेको समस्या होइन, प्रणालीको समस्या। संविधान बनाउँदै भ्रष्टाचार गर्ने, देश लुट्ने प्रयोजनका लागि बनाइएको छ। त्यही कामका लागि यो चाहिँ तपाईँको प्रेमकुमार राईलाई लगेर त्यहाँ राखिएको छ। हेर्नुहोस् त के के काम गर्छ त त्यो प्रेमकुमार राईले?
3 वर्ष अगाडि नै तामेलीमा राख्नु पऱ्यो, यहाँ भ्रष्टाचार छैन भनेर।
राम्रो राम्रो गजब छ, देशमा काहीँ पनि छैन त भ्रष्टाचार। त्यसो भए त प्रेमकुमार राई त भ्रष्टाचार देख्दै थियो, किनभने ऊ आफै अनुभवी छ। फेरि कस्तो समस्या भने अख्तियार अथवा न्यायाधीश, संवैधानिक अङ्ग जम्मै भ्रष्टले नियुक्ति गरेका मान्छे जान्छन्। चोरले न्यायाधीश नियुक्ति गर्यो भने कस्तालाई नियुक्ति गर्छ? चोरलाई गर्छ। त्यसले चाहिँ के गर्छ भने भोलि सजाय गर्दैन। त्यसैले म के भन्छु भने यो प्रणालीको असफलता हो है। प्रणालीमा हामी चाहिँ प्रश्न उठाउँ।
प्रणालीको एउटा पाटो यहाँले कोट्याउनु भयो। यहाँ त यो प्रणालीभित्रको पार्टमा चाहिँ जस्तो आजको दिनमा नेताहरू हेर्नुहोस् त, एक्लै अर्कालाई गाली गरेको, कसैले कसैलाई बौला बनाएका छन् धरानतिरका मेयरलाई, कोही त्यो गुइठे मलाई बढी गाली गर्छ भन्दैछन्। संसदमा हेऱ्यो भने यो जनयुद्ध होइन हिजोको भन्छन्, कोही त्यो कहाँ जनयुद्ध, मान्छे मार्ने जनयुद्ध हुन्छ पनि भन्छन्। यो कस्तो अभिव्यक्तिहरू भयो।
यो जे भएको छ राम्रो भएको छ, जम्मैले भन्नुपर्छ। उसले उसलाई चोर देख्छ, उसले उसलाई चोर देख्छ, उसले उसलाई चोर देख्छ, उसले उसलाई बौला भन्छ, उसले उसलाई बौला भन्छन्। जम्मै चोर, जम्मै बौला। नयाँ नेपालका बौला कहाँ कहाँ थिए त? सिङ्गापुर बनाइदिन्छु भनेर जनतालाई ठुलो आश्वासन दिएर आन्दोलनमा ल्याउने चाहिँ सधैँ मान्छे हुन्छ। अनि विदेशीका पैसा खाने, फेरि आइएलओको पैसा खाएर ठुल्ठुला नेता भएका हामीले चिनेका छौँ यहाँ, त्यस्तै ठुल्ठुला मान्छे छन्।
सिधा सिधी। त्यसैले यो के हो भने आफू जस्तो छ अरूलाई त्यस्तै भन्छ। यी जम्मै मान्छे जति छन् नि, यी जम्मै अपराधमा सामेल छन्, होइन भने छानबिन गरौँ, जम्मैको छानबिन गरौँ। तर त्यो आयोगको अध्यक्ष चाहिँ दुधको साथी बिरालो भनेको अमिक शेरचन जस्तो हुनु हुँदैन है। अमिक शेरचनले माओवादीको भ्रष्टाचार छानबिन गरेको सब पार्टीलाई बुझाइदिए भन्थ्यो। सब ठुल्ठुला कुरा सुन्थ्यौँ नि हामी पहिले माओवादीको द्वन्द्व बेला त, यी त भगवान् हाम्रो त केही पनि सम्पत्ति छैन, सब पार्टीको भन्थ्यो। कुन पार्टी हो यो? कहाँ रहेछ पार्टी?
आजको दिनमा यो नेताहरूको अभिव्यक्ति खास गरिकन यो भ्रष्टाचार सम्बन्धी जे जे काण्डहरू आएका छन् त्यो ठुलो फेहरिस्त नै रहेछ। छानबिन गरौँ भन्न कसैले छोड्दैनन्, तर कानुन चाहिँ के बनाउँदैछन् भने 5 वर्ष हदम्याद के हो यो?
यो जनतालाई बेकुफ बनाएको। उही पूर्व राजाले भनेको छ नि, सोझा सादा नेपाली जनतालाई झुट्टा कुरा देखेर आश्वासन बाँडेर यता छानबिन गरौँ म जेल जान तयार छु भन्छ, ऐन पेस गर्छ 5 वर्षभन्दा पछाडि मुद्दा चल्नु हुँदैन भनेर।
आफूले गर्ने 5 वर्ष अगाडि
5 वर्ष अगाडिका जनताले पत्याउँछन्, पत्याउनु तै पनि पत्याएर हिँडे झन् भए
यो भ्रष्टाचार सम्बन्धीमा चाहिँ के हदम्याद 5 वर्ष हुन्छ कि हाम्रोमा मात्रै यस्तो हो? यो
होइन होइन, यो संसारमा काहीँ पनि हुँदैन, हदम्याद हुँदैन।
हदम्यादै हुँदैन।
एउटा सन्धि छ अन्तर्राष्ट्रिय, युएनएले गरे, युएनएले यस्तै यस्तै देशमा आउँछन् अनि आफू भ्रष्टाचार गर्छन् र भ्रष्टाचारलाई कारबाही हुन नपाउने चाहिँ जुन ऐन बनाउँछन् भनेर एउटा सन्धि छ। भ्रष्टाचारमा तिमीले कुनै पनि देशले म्याद राख्न पाउँदैन, त्यसमा नेपालले सही गरेको छ। अथवा ऐन आयो भने हामी यो प्रश्न अदालतमा ल्याउँला, त्यसको अर्थ ल जेल जान तयार छु, सबलाई छानबिन गरौँ भन्ने ऐन ल्याउने चाहिँ 5 वर्षभन्दा पछाडिको भ्रष्टाचार मुद्दा चाहिँ चल्दैन भन्ने। अनि जनतालाई झुट्टा आश्वासन दिएको भएन, सोझा साझा जनतालाई ढाँटेको भएन। त्यसैले यिनीहरूको धन्धो यही हो, विदेशका एजेन्ट आएका हुन्, 12 बुँदेका यी छौडा हुन्, 12 बुँदेका छौडाले देश पनि खान्छन्, नागरिक पनि खान्छन्, हाम्रो सभ्यता पनि खान्छन्, हाम्रो संस्कृति पनि खान्छन्। अन्ततोगत यिनीहरूले गर्ने के हो भने यो देशलाई लगेर सिक्किम बनाउँछन्। यिनीहरूको अन्तिम लक्ष्य भने चाहिँ यो देशलाई तबाह गर्ने, नागरिकलाई कुनै पनि अब सम्भावना यो देशको बाँकी रहेन, बरु योभन्दा त अर्का देशमा विलय चाहिँ विलय भए त कमसेकम कानुन हुन्छ, विकास हुन्छ, न्याय हुन्छ, सुरक्षा हुन्छ भनेर तबाह बनाएर तपाईँको जनमत सङ्ग्रह गर्ने। अहिले एमालेको के एकजना शर्मा भन्ने छन्, त्यसले प्रचण्डलाई हिन्दू धर्ममा जनमत गरौँ भनेछ। त्यो हिन्दू धर्म मात्रै जनमत होइन, यो देश रहने कि नरहने पनि जनमत हुन्छ त्यहाँ। यदि जनमत भयो भने। हिजो हिन्दू धर्म लाँदा जनमत गरेर लग्यौ र अहिले तिमीलाई जनमत चाहियो? हिजो जनमत सङ्ग्रह गरेर लगे
यो त यहाँहरूले उठाउनु भएको एजेन्डा उनले उठाइदिए राम्रै हो नि, होइन र?
होइन। जनमत भनेको यति ठुलो डेन्जर कुरो हो, यति बढी विदेशीलाई नागरिकता बाँडेका छन्, यी जम्मै पार्टी जति विदेशीका एजेन्ट छन्, त्यस्तो अवस्थामा जनमत गरौँ भन्दाखेरि त यहाँ तपाईँको युरोदेखि लिएर डलर र भारतको पैसा आएर छ्यापछ्याप्ती हुन्छ। के हिजो तिमीले हिन्दू धर्म समाप्त पारेर धर्मनिरपेक्ष बनाउँदा जनमत गरेका थियो, अनि अहिले जनमत गर्नु पर्यो? हिजो चाहिँ तिमी 4जना मान्छे बसेर काला कोठामा धर्मनिरपेक्ष बनाउने, अहिले जनमत चाहियो तिमीलाई? कुन देशको त पैसा खाएर आएको भाट हो त? त्यो शर्मा कसै माओवादीको भाटै होला त पनि। र यसले चाहिँ भारतका प्रधानमन्त्री मोदीलाई भारत भ्रमण जान आँटेका बेलामा ए मै हिन्दू धर्म ल्याउन हिँडेको छु, यो मेरै पार्टीका केन्द्रीय समितिका मान्छे छन् भन्थे। पहिले पहिले त यिनकी श्रीमती लाँदा, अहिले त असक्षम छन् अरे। अनि मोदीलाई देखाएर ओ मेरी श्रीमती हिन्दू धर्मको आन्दोलनमा लागेकी छन्, ओ यो हिन्दू धर्मकी नेता भनेर श्रीमतीलाई देखाउँथे अरे। अब बुहारीलाई लग्यो भने अनि त्यो के शर्मा पहिले संविधान सभाको सदस्य रहेछ, आफ्नै हातले धर्मनिरपेक्ष बनाउँछ, अनि आफ्नै हातले पनि बेकुफ दुनियाँलाई बेकुफ बनाउनलाई हिन्दू धर्ममा जनमत सङ्ग्रह गर्नु पर्यो।
तपाईँको सेन्स यो आयो, यो प्रायोजित हो, त्यस कारणले हुँदैन भन्ने।
सिधै प्रायोजित हो यो, यो देश समाप्त पार्ने एजेन्डा हो यो। हिजो तिमीले जनमत गरेर हिन्दू धर्म सिद्ध्याएको थियौ भने जनमत गरेर ल्याऊ, होइन जसरी आयो गयो त्यसरी आउँछ।
त्यसरी त इच्छा राख्या भरमा अहिले पनि राजाले इच्छा राख्दै ठाउँ ठाउँमा घुमिरहेका छन्, कसरी हुन्छ?
हुन्छ एक दिन हुन्छ, पर्खिनु न, जनता जाग्न देऊ न। श्रीलङ्का कसरी भयो त्यसरी हुन्छ, हुन्छ एक दिन, किन नहुने। तर यसका लागि यी लुटेरा बाहेक एकजुट हुनु पर्यो नेपाली नागरिक। तिमीलाई काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले, माधव नेपाल पार्टी भनेका त यी जम्मै अपराधी जत्था हुन्। यही भुटानी शरणार्थीले देखायो नि, यी जम्मै अपराधी जत्था हुन् भनेर। यी पनि राजनीतिक पार्टी हुन्। हिजो पनि अपराध गरे, अहिले पनि अपराधमै सामेल छन्।
राजतन्त्रले देश कङ्गाल पारेको थियो, गणतन्त्रमा विकास र समृद्धिको रेकर्डै बनायौँ भन्दैछन् प्रचण्ड।
हो, गजब छ त। प्रति नेपाली 74,000 ऋण भयो, कस्तो विकास भयो। नेपाली जनतालाई भुटानी बनाएर अमेरिकन पठाउने, कस्तो विकास भयो। सरकारले प्रधानमन्त्री क्वार्टरका लागि अधिग्रहण गरिदिएर 143 रोपनी जग्गा राखिदिएकोमा माधव नेपाल र बाप्पा खानुभयो, कस्तो राम्रो विकास भयो। राजाले एकदम विकास नगरेका थिए। अनि राजाले चाहिँ चिया बगानका लागि चिया उत्पादन गरुन्जेलीलाई हदबन्दी छोडिदिएको जग्गा अनि तिनी चप्प पारेर चाहिँ तपाईँको खाने, कस्तो विकास भयो। धरानमा सर्दुको जग्गा चाहिँ तपाईँको खानेपानी आउला जङ्गल रोपौँ, त्यसका लागि मोरुङमा सट्टा दिउँ भनेर ल्याएको जग्गा खाने कस्तो, राजाले त समाप्तै पारिदिएर नि जम्मै, होइन? कस्तो समाप्त पारिदिएर। राजा पालासम्ममा 10,000 ऋण थियो, अहिले 74, कत्रो विकास भयो। हिजो राजाले 10,000 मात्रै ऋण लगाइदिएको कुरो हो, अहिले 74,000, त्योभन्दा ठुलो विकास कम भयो र। देख्नुभयो, अपराधी जति जम्मैलाई तपाईँको संसदमा भोट हाल्न पठायौँ हामी। त्यो त स्वाभाविक रूपले यिनीहरूले भन्नु त अपराधीले त अपराध गर्छ, त्यसलाई उसले आफ्नो अपराधलाई महान कार्य भन्छ। हिजो 17,000 मार्दा पनि महान कार्य थियो, महान क्रान्ति, त्यही महान क्रान्तिवाला मुख्य मान्छे अहिले चाहिँ भुटानी शरणार्थीमा संलग्न रहेछ। हिजो त राजालाई उसबाट नागार्जुनबाट लखेट्छु भन्थ्यो बालकृष्ण, अहिले आफै जेलमा गोचियो। त्यसैले यो कलियुगमा यही जुनीमा पाप गराउँछ अरे, अर्को जुनीमा होइन। धेरैलाई पाप गरायो, अब धेरैलाई गराउँछ, हेर्दै मात्रै जानुहोस् न, यी धेरै जेल जान्छन्।
अन्तिम अन्तिममा पनि छौँ। यो सरकारले अहिले यो जुन नीति तथा कार्यक्रममा अघि त्यो एउटा विषय हामीले कुरा गरिहाल्यौँ, रुग्ण उद्योगको अध्ययन गर्नलाई समिति बनाउने, 3वटा ठुला उद्योगहरू गोरखकाली टायर, हेटौँडा कपडा र बुटोल धागो, उति बेला पञ्चायतको खतम भन्ने पार्टमा अहिले फेरि किन यिनीहरूलाई यो चाहियो?
यो त कार्यकर्ताहरूलाई खुवाउनु पऱ्यो नि त। यो अहिले जम्मै ती कवाडी भइसके ती मिसिन, उद्योग बन्द गराउने यिनीहरू नै हुन्, ताला लाउने यिनीहरू नै हुन्। अब जनतालाई बेकुफ बनाउनलाई रबर उद्योग चाहियो, हेटौँडा कारखानाहरू हुन्, ती किन त्यति बन्द किन गर्यौ पहिले? तिमीले होइन कार्यकर्ता कम्युनिस्टका जम्मै त्यही नि त मजदुर त। यो जनतालाई बेकुफ बनाउने खेल हो यो। कबाडी भइसक्यो अब कहाँबाट ती पुराना सामान बिग्रिसके, अब पैसा खानु पऱ्यो नि, पैसा खानका लागि मिसिन ल्याउनु पऱ्यो, मिसिन ल्याउनुलाई पैसा चाहियो, पैसा खानु कमाउने धन्दा हो यो। त्यसैले यो जम्मै यिनीहरूको देशको हितको लागि होइन, कहाँ कहाँबाट पैसा कमिन्छ, पैसा कहाँ कहाँ ल्याउन सकिन्छ, त्यही धन्दा अन्तर्गत गरेको काम हो यो। यिनीहरूले अब जे भने पनि नेपाली जनताले विश्वास गर्नु हुँदैन, किनभने यी अपराधी हुन्। 17,000 हाइज्याकर, टाउको काटुवा, यिनै मिलेर एक ठाउँ बसेका छन् नि अपराधी भएर। अब माधवले अब हामी एक हुनु पऱ्यो, एउटा रहेछ के कताको पौडेल बागलुङतिरको पछि शिक्षा मन्त्री पनि भएको रहेछ, हामी एक हुनु पऱ्यो गणतन्त्रले राजाले लान आँटे।
ए देवेन्द्र पौडेल,
के पौडेल अरे?
देवेन्द्र पौडेल।
देवेन्द्र पौडेल। त्यो जति भ्रष्टाचारी कोही पनि छैन यो देशमा। अब ऊ एक हुनु पऱ्यो, माधव नेपाल एक हौँ नभए हाम्रो लुट धन्दा जान आँटो। के का लागि एक हुने? ललिता निवास खान एक हुने, क्यान्टोन्मेन्ट खान एक हुने, धरानको सर्दु खान एक हुने, अनि त्यहाँबाट वाइट बडी खान एक हुने। अलग अलग हुँदा त यति खायो भने एक भयो भने के हुन्छ? लेन्डु दोर्जे जस्तो त्यसै खाइदिन्छन्। त्यसैले प्रचण्डको यो चाहिँ माधव नेपालको छटपटी पनि अब हामी जेल जाने बेला भयो, अब हामी एक भएन भने जनताले लगेर लखेट्छन्। अहिले त संसदमा यी भ्रष्ट जति भ्रष्टाचार विरोधीका प्रवचन दिने भइरहेछन् माधव नेपाल। हरि यो देशको हामीहरूले सुन्नुपर्ने जो ललिता निवासको एक नम्बरको मान्छे हो त्यसले भ्रष्टाचारको प्रवचन दिन्छ। गजब छ यो देशमा। हेर्नुहोस् है, यी भ्रष्टले भ्रष्टाचार विरोधी प्रवचन सुन्नु पऱ्यो आज हामीहरूले।
अनि उता सडकतिर पनि त हिसीलाई हामी
ऊ पनि गजब छ, अहिले उसलाई उता खटाएको रहेछ, कति पाउँछ भारू तलब यसले भारू राम।
सडक पनि कब्जा, सदन पनि कब्जा, जम्मै थोक कब्जा। कहीँ भए पनि सडकमा जाउँ, माधव नेपाल के अरे यो बाबुराम र तपाईँको हिसिला छन् भ्रष्टाचारका नेता। अहिले त थपिएछ फेरि एउटा तपाईँको चाहिँ रवि लामिछाने, उसको पनि खाल अर्कै रहेछ फेरि। अब त फेरि उसको पनि संसद सदस्य जाला जस्तो देख्दैछु म त, फेरि जाने भयो।
फेरि जाने भयो। त्यो निस्सा के हो यो खास खेल? यता र उता पत्र आदान प्रदान भइरहेको छ सरकारी निकायबीच।
यो चाहिँ खेल के रहेछ भने अमेरिकामा उनका केही दायित्वहरू रहेछन्, त्यो दायित्व चुक्ता नगरिकन उनको नागरिकता रद्द हुँदो रहन्छ, रद्द गर्दो रहन्छ। अब यहाँ चाहिँ उनी अमेरिकन पनि नागरिक अहिले बहाल छन्, अहिले अमेरिकन नागरिकता त्यागेको निस्सा नेपालमा पेश गरे रहन्छ। उनले नागरिकताको प्रतिलिपि पो लिएको रहेछ त। त्यो रद्द भएको नागरिकताको प्रतिलिपि लिएर अनि ऊ नागरिक हुन्छन्। मैले पो हिजो यसो हेरेँ, अमेरिका नागरिकता अहिले पनि त्यागेको रहन्छ। अब यिनले पनि दुई दुईचोटि जुन तपाईँको चितवनका मतदानका लागि तपाईँ हाम्रो रगत र पसिनाबाट उठाएको र 74,000 ऋण काटेर ल्याएको पैसाको निर्वाचन गराए नि, त्यो पैसा पनि अब त रवि लामिछानेले तिर्नुपर्छ। अर्को नौटङ्की मान्छे पो रहेछ। मैले त समर्थन गरिदिएको, तर जब हिजो हेरेँ अमेरिकाको नागरिकता त्यागेको कुनै निश्चय नै निश्चित छैन,
होइन, अध्यागमनमा बुझाएको रे, अध्यागमनले अदालतमा बुझाएर अदालतै छ रे त।
छैन। अब सिडिओ कार्यालयमा त फेरि नागरिकता रद्द भएको नागरिकताको प्रतिलिपि लिएको रहेछ, प्रतिलिपि है, प्रथम प्रतिलिपि। यिनलाई त जम्मै यो दुईचोटि निर्वाचन गराइन् नि, यिनको कारणले यो जम्मै पैसा यिनको घर घरानबाट असुल गर्नुपर्छ। यस्ता तपाईँको नेपालको हित गर्न त नेपाली जनताले भोटै दिँदैन। कि ज्यानमारा हुनु पऱ्यो, कि हाइज्याकर हुनु पऱ्यो, कि टाउको काट्नु पऱ्यो, कि नेपाली जनतालाई भुटानी बनाउनु पऱ्यो, कि अमेरिकन नागरिकता भएको मान्छे चाहिँ यो देशमा महान नेता रवि लामिछाने गजब रहेछ। यस्ता नेता यो देशमा राम्रो चिज बिक्दैन, यहाँ नराम्रो चिज चाहिँ जनताले गजबसँग लिन्छन्।
त्यसो भए चितवनमा फेरि चुनाव हुने सम्भावना छ।
अब मैले त चुनाव हुने सम्भावना देखेँ। हिजो जब मैले त्यो कागज हेरेँ, कागज हेर्दा त यिनले रद्द भएको नागरिकतालाई पुनः कायमै गरे रहन्छ।
अनि यो राज्यको दोष होइन,
पुनः कायम गर्नलाई होइन, पुनः कायम गर्नका लागि त अमेरिकाको नागरिकता त्यागेको कागज चाहिन्छ।
त्यही त यो राज्यको दोष होइन जस्तो
अब राज्यमा त उनै छन् त,
होइन। हिजो पदबाट सबै आउट भइसके पछाडिको फेजमा अदालतले एक कोणको चाहिँ फैसला गरिदिइसकेको फेजमा अनि तिमीले यो पहिला ल्याऊ अनि मात्रै नागरिकता भन्न सकेन त्यति बेला।
अनि राज्यमा हो, अब थुर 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 भइहाल्छ नि राज्य कर्मचारी त। राज्य कर्मचारी के गर्दा रहेछन्?
अनि त्यो रवि लामिछानेलाई मात्र ड्याम ड्याम कुटेर कहाँ मिल्यो त?
गृह सचिवको धन्दा के रहेछ? हेर्नु, देख्नुभयो नि, कर्मचारी गर्दा रहेछन् के, पैसा खायो होला रवि लामिछानेसँग। अनि त्यहाँबाट अमेरिकाको त्यहाँ नागरिकता त्यागेको निश्चय बेगर अर्को तपाईँको प्रतिलिपि दिए। यस्तो यो देशमा नेता हुन्, देश चाहिँ सम गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने आफै कानुनमा भने पनि चल्दैन। आफै दुई देशको नागरिक छ, अमेरिकाको पनि नागरिक छ, नेपालको। ढाँट्ने फेरि सबभन्दा चिन्ता त मलाई ढाँट्ने, मैले अमेरिकाको नागरिकता रद्द गरिसकेँ भन्छ, रद्द गरेको प्रमाणै छैन।
2018 कतातिरै रद्द गरे अरे त।
कागज चाहियो नि त, कागज मुखले भनेर भयो। त्यसैले यो त के हो भने जति जति तपाईँको नयाँ नयाँ मुल्ला बढी प्याज खाता है भन्छ नि, जनताले चाहिँ के के न यो त श्रीकृष्णजी आयो, हिजो प्रचण्ड श्रीकृष्ण भइरहेथ्यो, कहाँ गयो अहिले? चाहिँ राम भइरहेथ्यो, रावण भयो। हिजो चाहिँ तपाईँको शेरबहादुर र यो क्या उसलाई केपी शर्मा ओली कृष्णजी थिए, अहिले चाहिँ राक्षसजी भए। अहिले रवि लामिछाने कृष्णजी भएको छ, त्यसको हालत त्यस्तो छ। जसको नागरिकता अमेरिकाको नागरिकता लिएको साबिती छ, अमेरिकाको नागरिकता रद्द गरेको कागज देखिँदैन। अनि नेपाली नागरिकताको प्रतिलिपि लिएर फेरि जनतालाई चुनाव जितियो, पैसा कहाँबाट आउँछ, के हो यो? यो चाहिँ मैले नबुझेको र जानकारी मलाई कति छ भने नेपाली जनताले बिना पैसा चाहिँ भोट हाल्दैनन्, त्यति चाहिँ मलाई थाहा छ।
त्यसो भए अहिले जसले जिते ती सबै पैसा खाएर आएका हुन् त सबैले।
जम्मै पैसा खाएर यो जम्मै जम्मै 100% 100 होइन होइन, त्यही जान्दैन मैले जितिनँ नि त।
अनि यदि तपाईँले जित्नु भएको भए फेरि त्यही आक्षेप आउँथ्यो नि।
प्रकाशमानले जितो कति अरब खर्च गर्यो होला, अहिले त्यही असुल गर्दैछ घरबाट लिएर। देख्नु पनि भुटानी शरणार्थीको काण्ड, टोपबहादुर त्यो पनि चुनाव जितेर आएको हो नि त मान्छे।
केपी शर्मा चुनाव जितेर आएको जनप्रतिनिधि, संसदको सदस्य, यस्तो सम्मानित नागरिक, धन्दा के गर्दो रहेछ? नेपालीलाई भुटानी बनाउने, आफू त अपराधमा संलग्न भएको छोरो बिगारो। हेर्नुहोस् त, छोरा पनि अपराधी बनाए यिनीहरूले। भविष्यका कर्णधार हुन् नि ती त। कमसेकम आफू अपराध गर ठिकै छ, तिमीलाई त अपराधै गरेर यहाँ आइपुग्यौ, तर छोरालाई त अपराध गर्न राख्नु हुँदैन। मुख्य मुख्य मान्छेका छोरा जम्मै अपराधमा संलग्न छ। अब शेरबहादुरको छोरो पनि अपराधमै संलग्न होला, हाम्रो हातमा अनुसन्धान गर्न आएछ भने हुन्छ। त्यसैले यो अपराधीको शासन, अपराधीले बनाएको संविधान, अपराधीले तपाईँको चाहिँ सञ्चालन गरेका देशमा अपराध बाहेक अरू कुनै धन्दा हुँदैन। अब जनतालाई अपराध चाहिँदैन, अर्को छोड खोज बरु योभन्दा
यो प्रकरणमा चाहिँ अब अहिले जति सतहमा देखिएको छ त्यति भित्रै मात्रै अनुसन्धान टुङ्गिएर अब बाँकी जो जो आशंका गरिएका व्यक्तिहरू उम्किने ठाउँ देख्नुहुन्छ कि होइन? प्रकारान्तरमा जुन ठाउँ खाली राखेको छ त्यसले तान्ने
होइन, त्यो त भर्न इमान्दार हुनु पर्यो नि त। हरेक फौजदारी मुद्दामा अरू अपराधी भेटिए भने ल्याउन पाइन्छ, ऐनमै छ, ल्याइदिनु पर्यो नि त। अब यो मुद्दा हेर्नुहोस्, यो मुद्दा बुझाइसकेपछि अब काठमाडौँका प्रहरी प्रमुख सरुवा हुन्छन्, सरुवा गरिहाल्छन् यिनीहरूले।
किन
त्यत्रो ठुलो यिनीहरूलाई यो लोकतन्त्रवादी गणतन्त्रवादीलाई यसरी कारवाही गर्नुहुन्छ? त्यो त यो लोकतन्त्र विरोधी रहेछ नि त मान्छे त। हिजो 2 नम्बर प्रदेशमा मुख्यमन्त्री ती साइकल कुहेका त तपाईँले सामाजिक सञ्जालमा देखाएको छ। अख्तियार अनुसन्धान गर्न जाओ, नेताको भ्रष्टाचार छानबिन गऱ्यो भने गणतन्त्र कमजोर हुन्छ। अब के कार्कीजी रहेछन् तपाईँको काठमाडौँका डिएसपी प्रमुख, प्रहरी प्रमुख, त्यो त गणतन्त्र विरोधी भयो नि। अब त हेर्नुहोस्, 1-1.5 महिनाभित्र यिनको सरुवा हुन्छ। अब
होइन? त्यो नियमअनुसार प्रहरीको
होइन होइन, नियमअनुसार सरुवा पुगेको छैन, तर त्योभन्दा अगाडि नै सरुवा हुन्छ।
गृह सचिवको त अलि अगाडि भयो क्यारे,
गिरिए त होइन, अहिले सरुवा भएर जेलतिर छन् नि त ती त पाण्डेजी त अहिले को आएको छ थाहा छैन।
अहिले नयाँ केही अगाडि आयो। जे होस् तपाईँको बुझाइमा सारमा यो प्रतिवेदन यो जे अहिले चाहिँ प्रहरी अनुसन्धानबाट आयो त्यसले चाहिँ ठुला माछा भनिएकाहरू
उम्काइए उम्काइए, किनभने यहाँ माथिल्लो लेयरका मान्छेलाई यो प्रहरी प्रशासनले छुनै सकेन।
उम्काइए, त्यो कारबाही पछि दायरामा ल्याउन नसक्ने गरेर उम्काइए कि होइन भने जस्तो छ।
होइन, नसक्ने गरी उम्काइयो अथवा त्यता मोड्दै मोडेन,
अदालतले फेरि एक कोणबाट
अनि अदालतले सक्दैन। पहिलेको 17 सालको कानुनमा चाहिँ प्रहरी र सरकारीले आफआफ्नो राय लेख्ने अनि अदालतले तेस्रो रायमा पनि मुद्दा चलाउन सक्ने परिस्थिति थियो। अब अहिले चाहिँ प्रहरीलाई अनुसन्धान मात्रै, अभियोजन सरकारी वकिललाई, अहिले फेरि सरकारी वकिल यति बढी माल खान्छन् नि। र यो अहिलेको कानुनभन्दा त 17 सालको जुन अभियोजनको सरकारी मुद्दा सम्बन्धी कानुन थियो नि, योभन्दा त धेरै वैज्ञानिक रहेछ त्यो। र यो त भन्नुहोस् न, अहिले अनुसन्धान गर्ने अनुसन्धानमा पुलिसले खाने, अभियोजनमा सरकारले वकिलले खाने, अभियोजन कमजोर गरिदिने, अनि कमजोर अभियोजन गरिदिएपछि अनि अदालतले खाने, धन्दा त त्यही छ
रेशम चौधरीलाई अहिले अब यो माफी मिनाको प्रक्रिया अगाडि बढाउने जेठ 15 गते भन्दैछन्।
होला। छोड्यो भने त अपराधीले अपराधीलाई जेलमा राख्नु त त्यो त अपराध भइगयो नि। अपराधीले बरु सज्जनलाई चाहिँ जेलमा राखेको छ, सज्जनलाई छोड्दैनन्। अपराधीले त अपराधीलाई त जेलमा राख्यो भन्दै त आफ्नै भाइ बरादरीको चाहिँ तपाईँको विपरीत काम गरेको भनेर छोडिहाल्नु पर्यो, त्यसलाई मन्त्री बनाइहाल्नु पर्छ। अनि त्यसले पनि अर्को भुटानी शरणार्थी गराइदिन्छ। त्यसैले यस्ता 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 यो देशका महान मान्छेलाई त 17,000 मार्ने मान्छेलाई त छोडिहाल्नुपर्छ। त्यसैले यो काम निकट भविष्यमा हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।